नमस्कार हजुर सबैलाई। आज फेरि पनि तपाईहरुको माझमा एउटा छोटो मिठो कथा लिएर उपस्थित भइसकेकी छु र यो कथा चाहिँ हजुर सबैको लागि, कृपया सबैजनाले अन्तसम्म सुनिदिनु होला। कथा यसरी सुरु हुन्छ। एकजना साइकोलोजी शिक्षक चिन्तालाई कसरी सम्हाल्ने भन्ने विषयमा शिक्षा दिनु पर्यो भनेर कक्षा कोठाभित्र छिर्नुहुन्छ। जब छिर्नुहुन्छ उहाँको पर्खाइमा धेरै स्टुडेन्टहरू बसिराख्नु भएको हुन्छ। अनि क्लास रुमभित्र छिरिसकेपछि सरले टक्कसँगले पानीको ग्लास उठाउनुहुन्छ। अनि स्टुडेन्टहरूले सोच्छ अब चाहिँ सरले यो पानीको ग्लास आधी छ कि पुरा छ भनेर सोध्नुहुन्छ होला भनेर सोचिरहेको हुन्छ। तर टिचरले त्यो सोध्नुहुन्न। सरले के सोध्नुहुन्छ त भन्दाखेरि यो ग्लासको पानी कति गह्रुङ्गो छ भनेर सोध्नुहुन्छ। अनि कतिजना स्टुडेन्टहरूले भन्छ 50 ग्राम भन्छ, कतिले 100 ग्राम, कतिले 150 ग्राम हैन। अनि टिचरले भन्नुहुन्छ यो ग्लासको पानी कति छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट कुरा यो हो कि यो ग्लासको पानी चाहिँ कति बेर समय राख्न सकिन्छ। अनि भन्नुहुन्छ यदि मैले यो ग्लासको पानीलाई 1 मिनटसम्म मात्र समय राखेँ भने यसले मेरो हातमा खासै केही असर पार्दैन, तर यसलाई मैले 1 घन्टासम्म समय राखेँ भने मेरो हातमा धेरै दर्द सुरु हुन्छ र यसलाई मैले एक दिन पक्रिराखेँ भने, समय राखेँ भने नि यसले मेरो हातमा यति डरलाग्दो दुखाइ गर्छ, यति डर दुखाइ गर्छ, यसले मेरो हातलाई प्यारालाइजसम्म बनाउन सक्छ, नचल्ने बनिन सक्छ भनेर चाहिँ सरले भन्नुहुन्छ। अनि यो सानो मेसेजद्वारा चाहिँ स्टुडेन्टहरूलाई उहाँले चिन्ताको विषयमा बुझाउन खोजिराख्नु भएको हुन्छ। अनि यो विषयदेखि हामी के बुझ्न सक्छौँ त भन्दाखेरि चिन्ता भन्ने कुरा चाहिँ ग्लासको पानी जस्तै हो। यो ग्लासलाई नि हामीले जति समय राख्छौँ नि उति हामीलाई दर्द दिन्छ हैन, पीडा दिन्छ, तर त्यसलाई हामीले केही क्षण मात्र समायौँ भने त्यसले हामीलाई खासै असर पार्दैन। एउटा ग्लासको पानी जसरी पानी पक्रिन्छौँ अनि बङ्गै फ्याँकिदिँदा प्ल्याट्टै फुट्छ, सकिन्छ है। त्यस्तै हामी चिन्तालाई चाहिँ केही क्षण मात्रै हैन, चिन्ता मान्छेको हरेकको जीवनमा चिन्ता हुन्छ, तर त्यो चिन्तालाई हामीले केही क्षण मात्रै लिएर हैन त्यसलाई हामीले बिर्सी पठायौँ भने चाहिँ त्यसले खासै हाम्रो जीवनमा असर पर्दैन। तर हामीले 1 घन्टा, 2 घन्टा, दिन प्रतिदिन, महिना, वर्ष गर्दै हामीले जीवनमा चिन्तालाई बास दियौँ, हामीले चिन्तालाई बोकिरह्यौँ भने नि त्यसले हाम्रो जीवनमा धेरै नोक्सान गर्छ अनि त्यसले हाम्रो जीवनमा धेरै हानि पुर्याउँछ है। अनि हामीलाई बिहानको चिन्तालाई बिहानै सिध्याइदिने, दिउँसोको चिन्तालाई दिउँसै सिध्याइदिने हैन। चिन्तालाई मनमा बोक्ने नै होइन, चिन्तालाई हामीले किन माया गर्ने, उसले हामीलाई दर्द दिन्छ भने हामी किन उसलाई समाइराख्ने, किन उसलाई पछ्याइराख्ने त हैन। अनि हामी सबैको जीवनमा चिन्ता छ, कसैलाई जबको चिन्ता छ, कसैलाई पारिवारिक समस्या छ हैन, कसैलाई के को चिन्ता, सबैको जीवनमा छ, कसैलाई रोगको चिन्ता छ। अनि तर भए पनि हामीले चिन्ता गरेर त्यसको समाधान निस्किँदैन है। चिन्ता गर्दाखेरि केही फाइदा हुँदैन भने हामीले चिन्ता गर्नु एकदमै बेकार छ। त्यसैले चिन्तालाई हामीले एउटा नर्मल रूपमा लिने है, अनि त्यसलाई भोलि पनि पठाउने गऱ्यौँ भने चाहिँ हामीले चिन्ताबाट हामी चाहिँ मुक्त हुन सक्छौँ भन्ने एउटा म्यासेज आजको यो भिडियोबाट, आजको यो सर्ट स्टोरीबाट तपाईँहरूलाई दिन खोजेँ है। अनि कस्तो लाग्यो तपाईँहरूलाई यो स्टोरी, एकदमै तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिएर साथ दिनुहोला भन्न चाहन्छु। अनि अर्को कुरा, आउने दिनहरूमा एकदमै यस्तो खालको भिडियोहरू, मेरो चाहिँ अलिक कन्टेन्टहरू मिक्सै हुन्छ, कोही बेला कथा, कोही बेला के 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 लिएर म आउने नै छु होइन। र अहिलेसम्म जतिजनाले हजुरहरूले मलाई माया गरिराख्नु भएको छ यहाँहरूप्रति म धेरै धेरै आभारी अनि खुसी छु। अनि यो मेरो भिडियोलाई हजुरलाई राम्रो लाग्यो यो कथा भने यो मोटिभेसनल स्टोरीलाई हजुरले धेरै माझ सेयर गरेर अरू माझ पनि यो असल सन्देश है, यो चिन्तालाई कसरी सम्हाल्न सकिन्छ त भन्ने विषयमा दिन खोजिएको यो स्टोरीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै मेरो पेज मिरा सुब्बा पेजलाई हजुरले नबिर्सिकन फलो गरिदिनु होला। यो भिडियो अब न्यू न्यू भ्युवर्सहरूप्रति होइन उहाँहरूसम्म पनि पुग्छ। हजुरले चाहिँ नबिर्सिकन मेरो पेजलाई फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म यहाँहरूप्रति धेरै धेरै आशा राखेको छु। र मेरो यति भन्दै आजको मेरो यो मोटिभेसनल स्टोरीलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सबैजना सुखी रहनुहोला, खुसी रहनुहोला। अनि मेरो ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला, किनभने चाहिँ आज एकदमै गरम छ। अनि बाहिर आएर चाहिँ म तपाईँहरूको लागि एउटा स्टोरी सुनाउनु पर्यो भनेर ऱ्यान्डम यसरी भिडियो बनाएँ होइन। मलाई चाहिँ जे छ त्यही कुरामा अब गर्नु मनपर्छ। अब त्यो फ्रेम लाएर पछाडि ब्याकग्राउन्ड लाएर अब अलिकति झिन्झटै हुन्छ, फेरि नेचुरल जे छ त्यही नै मलाई चाहिँ देखाउनु बेस्ट लाग्छ, राम्रो लाग्छ। अनि मैले यतिकै भिडियो बनाएँ। आशा गर्दछु हजुरहरूलाई राम्रो लाग्यो होला भनेर। हुन्छ त हजुर सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको जीवनमा सुख शान्ति आनन्द प्राप्त होस् अनि चिन्तादेखि सबैजना मुक्त रहनुहोला। परमेश्वरले यहाँहरूलाई सबैलाई धेरै आशीर्वाद दिनुभएको होस् भन्दै मेरो यो सर्ट भिडियोलाई अन्त गर्न चाहन्छु। हवस् त, बाई। पेजलाई फलो गर्नु चाहिँ नबिर्सिनुहोस् है, भिडियोलाई पनि सेयर गरिदिनु होला है। हुन्छ।